24 मार्च 2025 को दिन लेबोङ बदामताम समष्टि अन्तर्गत 32 नम्बर वार्ड यस कतवालीको यस समाजमा आज एउटा कतवाली समाजका जनप्रतिनिधि साथसाथै सदस्यहरूसँग एउटा भेटघाटको कार्यक्रम साथसाथै आज जुन प्रकारले एउटा समाजको एउटा राम्रो प्रकारको एउटा उद्देश्य, जुन प्रकारको एउटा भेट्ने अनि बातचित गर्ने तपाईँले एउटा मिलाउनु भएको यस सभामा आज उपस्थित वार्ड नम्बर 32 का प्रेसिडेन्ट आदरणीय महेश गुरुङज्यू, सेक्रेटरी भवानी गुरुङज्यू, त्यस्तै प्रकारले वार्ड पार्षद विजय गजमेरज्यू, त्यसरी नै सम्पूर्ण समाजका सभापति सचिव साथसाथै सम्पूर्ण सदस्यगण सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी तपाईँहरूलाई यही भन्न चाहन्छु भनेपछि अब गाउँभित्र चाहिँ अलिअलि पनि गरेको त छौँ होला हामीले विकास है, किनभने चाहिँ यहाँ धेरै रङको धेरै झन्डाहरू फरफरिँदा पनि कतवाली चाहिँ एउटा हाम्रो शिर नै हो भनेर चाहिँ मानेर अहिलेसम्म म पनि त्यस्तो मैले नराम्रो नजर र बीजीपीएम पार्टीले नराम्रो नजर तपाईँहरूप्रति कहिले पनि गरेको छैन। अनि जुन प्रकारको एउटा पानी अमृत जल योजनाको म्युनिसिपालिटी अन्तर्गत भएको थियो, त्यति बेला पहिला तपाईँहरू कतिजना घरबाट जाँदा पनि म्युनिसिपालिटीबाट कतवालीलाई चाहिँ एउटा छाउनी एरियालाई दिनु हुँदैन भन्ने कुरा त्यसमा धेरै हार्डली डिस्कस गरेर हाम्रो अमृत के अरे दाजुहरू हुनुहुन्छ यहाँ सबै थुप्रोजनाहरूले एउटा फोर्स गरेर यो गाउँमा कमसेकम लाइन चाहिँ आइरहेको छ, तर पानी त अब सबै जग्गा जोडेको छैन, त टेस्टिङ चाहिँ भयो हो कि भन्नुहोस्। अनि समाजले जे जे लेखेर मलाई दिनुभएको थियो, यो पानीको पनि दिनुभएको थियो, स्पिड ब्रेकर भन्नुभएको थियो, दुई जग्गा स्पिड ब्रेकर पनि लगाइदिउँ। अनि समाजले स्ट्रिट लाइट भन्नुभएको थियो, गाउँभित्र त तपाईँहरूको के क्यान्टोनमेन्ट नै लगाइदिन्छ, अन्त तर कमसेकम तपाईँहरूको रोड लाइटमा पनि बदमासहरू गरेर जान्थ्यो, नराम्रो बोलेर जाने, नराम्रो कामहरू गर्ने, कहिले चोरी चक्करी हुने पनि धेरै थियो। किनकि यहाँ सिधा सोझो मानिसहरू बस्नुहुन्छ, यहाँ धेरै जातले भरेको, धेरै जातिले भरेको मानिसहरू बस्नुहुन्छ अनि आफ्नो लगनी आफ्नो मेहनत गर्नुहुन्छ। तर यहाँनिर त्यही हो, अब कतिजनाले बदमासी गरेर जान्छ, तर अहिले सबैलाई छर्लङ्गै देख्छ यहाँनिर, हो किन भन्नुहोस् है। त्यही कारणले गर्दा स्ट्रिट लाइट पनि हामीले माथिदेखि लिएर तलसम्म लगाइदिएको छौँ। अब तपाईँहरूले समाजले नै भन्नुभएको कुरो गरिदिएको छु। तर अब जुन प्रकारले एउटा हामीले एउटा पनि एउटा राजनीति गरेपछि एउटा आशा हुन्छ, अनि त्यो आशा के हो भनेपछि हाम्रो जनता हामी समक्षमा आओस् अनि हाम्रो जमत बढोस् भन्ने एउटा हामीलाई पनि आशा साँचेको हुन्छौँ। तर आज जुन चाहिँ एउटा तपाईँले बिस्तारै विचार बुझ्नु भएर समाजले नै एउटा स्टेप लिनुभयो। अब यहाँ सचिव महोदयले पनि भन्नुभयो, सभापतिले पनि भन्नुभयो, अब तपाईँहरूसँग के कसो कुरा गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर उहाँहरूले हामी समावेश गर्छौँ भन्नुभएको थियो। अब कुनै क्राइम गरेको त छैन, समर्थन त भनिँदैन। एउटा पार्टीमा जुन प्रकारको यहाँ रङ्गीचङ्गी भइरहेको थियो त्यसलाई चाहिँ त्यागेर हामी एउटा बीजीपीएम, सोलिड बीजीपीएम पार्टी हुन्छौँ भनेर पनि समाजले पनि त्यही निर्णय लिनुभएको हो किन भन्नुहोस् है। ओके, तपाईँहरूको पनि के छ भन्नुहोस् अब, होइन तपाईँहरूलाई यसमा आपत्ति छ भने अहिले भन्दा हुन्छ, हो किन। अनि जसले पनि यो गणतन्त्र देशमा जसले पनि जुनै पार्टी गर्नु पनि पाइन्छ। अनि आज बीजीपीएम पार्टीलाई नै हामी सघाउँछौँ अनि बीजीपीएम पार्टीमा हामी बस्छौँ भनेर एक महिना या 2-3 हप्ता अगाडि हामी यहाँ बसेको पनि थियौँ। अनि बस्दाखेरि नै त्यति बेला उहाँले कमिटमेन्ट गर्नुभयो। अनि अहिले हालैमा 1-1.5 घन्टा भयो होला तपाईँले फोन गर्नुभएको, पुष्कर दाले गर्नुभएको। अनि म माथिबाट मिटिङ छोडेर पनि सात काम छोडेर पनि तपाईँहरूको एउटा विचार राम्रो लागेर म पनि कुदेर आएँ। किनभनेपछि यहाँनिर सबैजना एक भएको राम्रो हुन्छ, किनभने मेरो जीवनकालदेखि लिएर यहाँको मेरो धेरै कुरोहरू लुकिएको छ यो जग्गामा। अनि त्यही कारण मैले पनि अझै गर्दैछु र पनि अझै धेरै गरौँ भनेर मलाई पनि इच्छा चाहना छ। अनि अनित थापाज्यूको एउटा विचार जुन चाहिँ पहाडलाई राम्रो बनाउने छ, त्यस्तै प्रकारले मलाई पनि लेबोङको एउटा राजनीतिक परिवेश राम्रो बनाउनु मलाई पनि एउटा इच्छा छ। विकास त सिस्टम हो, जसको एउटा दक्षता छ, तपाईँले देख्नुभएको छ होला हिजोको सभासद, हिजोको काउन्सिलरहरूले कति गर्यो 35 वर्षमा, अनि मैले 3.5 वर्षमा तपाईँहरूले सभासद बनाएपछि कति काम गरे त्यो देख्नुभएको छ, हो किन। अनि म्युनिसिपालिटी कमिसनरहरूले कति गरेको छ त्यो तपाईँहरूले देख्नुभएको छ। अनि आज त्यही कारणले त्यही विचारले काम देखेर तपाईँहरूले पनि कतिजना अन्य राजनीतिक दलतिर पनि थियो होला, कसैसँग बातचित नभएर हाम्रो पनि गल्ती हुनसक्छ, आएर यसरी बातचित गर्नु पाइन्न होला, तपाईँसँग भेटघाट गर्नु पाइन्न होला। हामी हिँड्दाखेरि हामी तपाईँसँग भेट्नु पाइएन होला। त्यो एउटा मिसकम्युनिकेसन अनि ग्यापिङ, मान्छेको ग्यापिङले गर्दामा हामी तपाईँ अलग्गै कतिजनाको मेरो विचार तपाईँले म बुझ्नु भएको थिएन।
अनि के तपाईँको विचार मैले बुझेको थिएन, तर धेरै अगाडि पहिला म सभासद उठ्नुभन्दा पनि मैले त्यति बेला नजितिकन पनि यहाँको समाजलाई पनि मैले केही कुरो दिनुको लागि मैले सामान पनि लिएको हो। त त्यति बेला अलिकति त्यस्तै भयो। त्यस पश्चात यहाँको युथको एउटा अर्गनाइजेसन थियो, उहाँहरूलाई मैले पण्डालदेखि लिएर उहाँहरूले भन्नुभएको मन्दिरको कतिवटा कुरोहरू त्यहाँनिर गरिदिएको थियो। अनि पण्डालको सिलिङहरू पनि दिएरै गएको हो। फेरि समाजले किन्नु भएको रहेछ, त्यो त म जान्दिनँ, हो क्या म। त्यस्तो कुरोहरू पनि छ, धेरैवटा कुरो अनि गरिरहेको छौँ हामीले, गरी पनि दिन्छौँ, गर्नु पनि पर्छ। अनि हामी सबै एक भएपछि पनि म गर्ने मान्छेलाई पनि कमसेकम एउटा बल मिल्छ। तपाईँहरूकोमा भएको एउटा जुन चाहिँ तपाईँहरूकोमा भएको एउटा दिमाग छ, सोच छ, विचार छ, त्यो विचार पनि मैले पाउन सक्छु। अनि अझै लेबुङ बदमताम समष्टिलाई उज्यालो बनाउन सक्छु। आज त्यस्तै हो भने सबसे फाइदा I love Lebong चाहिँ कतलीले उठाउँछ नि, हो कि न भन्नुहोस्। आज यो त बेनेकबनकोले पनि उठाएन, हर्सिङकोले पनि उठाएन, गिङकोले पनि उठाएन। आज बेनेकबनकै जग्गा हो त्यो डिलमुनि, त्यहाँ I love बेनेकबन लेख्नु पर्यो, I love Lebong किन लेखियो, हो कि न भन्नुहोस्। अनि भोलिको दिन फ्युचरमा त्यहाँ स्काई वाकहरू बनिँदैछ, त्यहाँनिर धेरैवटा कुरो गर्न सक्छ। यहाँको धेरै बेकारी भाइ बहिनीहरू छ, बेकारी दाजुभाइहरू छ, उहाँहरूले आफ्नै घरमा बसेर केही रोजीरोटी गर्नुहुन्छ, केही गर्नु सक्छ। आज अन्य जग्गामा देख्नुहोस् टुरिज्मको कस्तो फ्लो भइरहेको छ। अनि अहिले पनि हेर्नुहोस्, यो I love लेबुङमा हतपत मान्छे टुटिँदैन। अनि यसलाई राम्रो प्रकारले सञ्चालन गर्नु पाएछौँ भने फाइदा कतलीले पहिला उठाउँछ, हो कि न भन्नुहोस्। कसैले टेबलमा दोकान राखेर हुन्छ कि कसैले के गरेर हुन्छ, तर हामी तपाईँ मिलेर काम गर्नु पर्यो नि त, कोही यता कोही उता भएर भएन नि। अनि आज अनित थापाजी हुनुहुन्छ, उहाँसँगै बसेर हामीले काम गर्नु पर्यो नि त, हो कि न भन्नुहोस्। त्यही कारणले गर्दामा आज तपाईँले जुन चाहिँ एउटा मन बनाउनु भएको छ समाजले नै, आज बीजीएमएम पार्टीमा हामी तपाईँहरूकै साथमा तपाईँलाई सपोर्ट गर्छु भनेर, अनि उहाँ तपाईँको प्रेसिडेन्टसँग म बात मार्दाखेरि के सिधै झन्डा पनि उयस गर्ने हो भन्दाखेरि हजुर भन्नुभयो। त तपाईँहरूकोमा के करकाप त भएको छैन होला, गाउँठाउँमा सरसल्लाह गर्नुभएको छ होला, त्यसै कारण मैले पनि सिधै झन्डा नै लिएर आएको छु, हो कि न भन्नुहोस्। अनि यसमा कसैको केही दुई मत छ भने तपाईँले खुला रूपले भन्दा हुन्छ, अप्ठ्यारो नमान्दा पनि हुन्छ, हो कि न भन्नुहोस्। अनि हामीले त समाजले सल्लाह गरेको थिएन, हामीमा यो निर्णय भएको थिएन, हामी गर्दिनँ, हामी चाहँदैनौँ भने पनि कसैलाई केही जबरजस्ती छैन। त्यसमा कसैलाई भोलिको दिनमा के हुन्छ के हुँदैन भनेको हामी त्यो दुई मत, एक दिन दुई मत हामी गर्न सक्दैनौँ, गर्दैनौँ पनि।